ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
नमस्कार। धौलागिरी टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम गीता वाणीको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, हामी कार्यक्रम गीता वाणीमा भगवान कृष्ण र अर्जुन बीचको यो अद्भुत संवादलाई यहाँहरू समक्ष फस्कने गर्दछौँ र गीता वाणीका क्रममा वेद, पुराण, हाम्रा उपनिषद, हाम्रा संस्कृति, हाम्रा परम्पराहरू लगायत धेरै विषयलाई पनि हामीले स्पर्श गर्ने प्रयास गर्छौँ। किनकि श्रीमद् भगवद् गीता भनेको संसारभरिका सबै ज्ञानहरूको एउटा रस निचोड ल्याइएको एउटा शास्त्र हो। वेदोपनिषदात् सारात् जाता भागवती कथा। वेद उपनिषद आदिको सारबाट निकालिएको यो श्रीमद् भगवद् गीताको प्रसङ्गहरू हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ र अहिले हामी दोस्रो अध्यायको 62औं श्लोकमा छौँ। ध्यायतो विषयान् पुंसः। 62 श्लोकलाई व्याख्या गर्नुभन्दा पहिला हामी 59औं श्लोकलाई व्याख्या गर्छौँ। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते। निराहारस्य भनेको, निराहारको अर्थ केवल खाना नखानु मात्र होइन। इन्द्रियहरूले जुन कामहरू गराउन खोज्छन् नि, ती कामहरू गरिएन भने पनि हामीलाई निराहार भन्न मिल्छ। वास्तवमा हामी फलाहार खाएर न त हामी योगी बन्न सक्छौँ, न त हामी केही अन्य कुराहरू नखाएर नै योगी बन्न सक्छौँ। म त नुन खान्न, म चिनी खान्न, म यस्तो खान्न, म त्यस्तो खान्न, यो सब नखाए नि आफूले मात्र नखाए भयो, सबैलाई सुनाउँदै उहाँ त्यस्तो खानुहुन्न। यस्तो किसिमको जुन भिडभाड छ त्योभन्दा अलग निराहार शब्दको अर्थ अर्कै छ। निराहारको अर्थ हो इन्द्रियहरूले आहार गरेनन् भने। हाम्रा इन्द्रियहरू पनि सबै एक से एक आहार गर्नेवाला छन्। यी इन्द्रियहरूलाई आहार गर्नबाट रोकियो भने त्यति बेला मान्छेहरूलाई विषयाः विनिवर्तन्ते। देहिनः भनेको मनुष्यका विषयहरू के हुन्छन् त भन्दाखेरि निवृत्त हुन्छन्। इन्द्रियहरूलाई यदि हामीले भोग्न दिइएन भने, हाम्रा इन्द्रियहरूले यदि भोग गर्न पाएनन् भने हामीबाट बिस्तारै बिस्तारै विषयहरू निस्कन थाल्छन्, विषयहरू बिस्तारै निवृत्त हुन थाल्छन्। तर रसवर्जम, त्योप्रति त्यो इच्छा, इन्द्रियहरूको सेवन त भएन, तर त्यसको इच्छा चाहिँ मनमा सधैँ भइरहने भयो। रसवर्जम, तर राग हट्न भने गाह्रो छ। र त्यो राग कहिले हट्छ त भन्दाखेरि परम दृष्ट्वा निवर्तते। परम भनेको उसै परमात्माको दृष्टि नभएसम्म, उसै परमात्माको साक्षात्कार नभएसम्म मान्छेका यी रागहरू हट्न मुस्किल छ। त्यही भएको हुनाले कुनै पनि कुरालाई नगर्नु, देखाउनलाई भौतिक रूपमा नगर्न हुँदैन, मानसिक रूपमा त्यसको त्याग हुनु पर्यो, राग हुनु भएन मनमा भन्ने कुरा यहाँ भगवान कृष्णले अर्जुनलाई बताइरहनु भएको छ। हामीले पनि सांसारिक क्रियाकलापहरूलाई भौतिक रूपमा मात्र त्यागेर भएन, मानसिक रूपमा पनि त्याग्न सक्यौँ भने बल्ल हामी योगी बन्न सक्छौँ। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। यततो हि अपि कौन्तेय विपश्चितः पुरुषस्य प्रमाथीनि इन्द्रियाणि प्रसभं मनः हरन्ति।
हे अर्जुन, कौन्तेय भनेर भनिएको छ। कुन्तीका छोरा हुन् अर्जुन, त्यही भएर अर्जुनको नाम कौन्तेय हुन्छ। जुन कारणले यत्न गर्दा गर्दै पनि बुद्धिमान मनुष्यलाई यो जुन मन छ, यो मन प्रमाथिनी भनेको प्रमथन हल्लाइरहने मत्ताउने किसिमका, इन्द्रियाणि भनेका इन्द्रियहरूले, प्रसभम भनेको जबरजस्ती, जबरजस्ती मन र इन्द्रियहरूले रोक्छु, म मेरो मनलाई कन्ट्रोल गर्छु, म मेरा इन्द्रियहरूलाई कन्ट्रोल गर्छु, एक दिन दुई दिन कन्ट्रोल गर्छ, फुस्किहाल्छ। कन्ट्रोल हुन गाह्रो छ अर्जुन। इन्द्रियाणि प्रमाथिनी हरन्ति प्रसभम। बडा बडा ऋषिहरूलाई पनि डिस्टर्ब गर्नु पर्यो भने स्वर्गबाट इन्द्रले अप्सराहरू पठाउँथे। अप्सराहरू पठाएपछि अप्सराहरू देखेपछि ऋषिमुनिको पनि मन पग्लिन्थ्यो। यस्तै किसिमबाट इन्द्रियाणि प्रमाथिनी हरन्ति प्रसभम मनः, जबरजस्ती इन्द्रियहरूले मान्छेलाई हरण गर्छन्, मनको हरण गर्छन्। तर तानि सर्वाणि संयम्य युक्तासीत मत्परः वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। तानि सर्वाणि भनेको तिनी सबैलाई, तिनी सबै को त भन्दाखेरि तानि सर्वाणि इन्द्रियाणि, ती सबै इन्द्रियहरूलाई संयम्य भनेको आफ्नो वशमा राखेर, युक्त भनेको स्थिर चित्त भएको, मत्परः भनेको मेरो परायण भयो भने, तानि सर्वाणि संयम्य मत्परः युक्त आसीत, ती सबै इन्द्रियहरूलाई नियन्त्रणमा लिएर आफ्नो मनलाई ममा लगाओस्। सांसारिक क्रियाकलापहरूमा मात्र लगायो भने जीवनको उद्देश्य पुरा हुने छैन। वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता, जसले यी सारा इन्द्रियहरूलाई वशमा गरेर ममा लगाइदिन्छ र जसका सारा इन्द्रियहरू वशमा छन्, जसको मनलाई अरूले विचलित गराउन सक्दैनन्, त्यस्तो किसिमको जुन बुद्धि छ, किनकि मनलाई नियन्त्रण कसले गर्छ? बुद्धिले गर्छ। इन्द्रियहरूलाई नियन्त्रण कसले गर्छ? मनले गर्छ। मनलाई नियन्त्रण कसले गर्छ? बुद्धिले गर्छ। त यो बुद्धिद्वारा मनको नियन्त्रण जसले गर्न सक्यो, तस्य प्रज्ञा प्रतिष्ठिता, त्यसको बुद्धिलाई मात्र स्थिर बुद्धि मानिन्छ। र स्थिर बुद्धि नभएसम्म हामी योगी बन्न सक्दैनौँ। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु उपजायते, सङ्गात् सञ्जायते कामः कामात् क्रोधो विजायते। विषयान् ध्यायतः पुंसः तेषु सङ्गः उपजायते। भनेको के हो भने, हेर अर्जुन, यी विषयहरूलाई हामीले ध्यान गर्न थाल्यौँ, सोच्न थाल्यौँ भने त्यसैमा हाम्रो बुद्धि लिप्त भइदिन्छ। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु उपजायते, ती विषयहरूमा हाम्रो के हुन्छ त भन्दाखेरि सङ्गत भइदिन्छ। सङ्गात् सञ्जायते कामः, अनि जब आसक्ति हुन्छ, विषयहरूको चिन्तन गर्नाले मान्छेको विषयमा आसक्ति हुन्छ र जब आसक्ति हुन्छ, आसक्ति भयो भने त्यहाँ काम भनेको कामना उत्पन्न हुन्छ। र के भन्नुभयो? सङ्गात् सञ्जायते कामः, जब आसक्ति भयो, आसक्ति भएपछि काम उत्पन्न भयो र कामात् क्रोधो विजायते, अनि इच्छा पूर्ति भएन भने त्यहाँ रिस उठ्ने भयो। कामात् क्रोधो विजायते, जुनसुकै इच्छा, खाने इच्छा, पिउने इच्छा, सुत्ने इच्छा, उठ्ने इच्छा, घुम्ने इच्छा, प्रेमालाप गर्ने इच्छा, मा इच्छा त धेरै हुन्छ नि संसारमा। धेरै इच्छाहरूलाई जन्मिन दियौँ भने इच्छाहरू जन्मिन्छन्, ती इच्छाहरू पूर्ति भएनन् भने अनि रिस उठ्छ। कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोहः, सम्मोहात् स्मृतिविभ्रमः, स्मृतिर्भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। र अब क्रोध हुँदै गयो भने, क्रोध भनेको के हो? अविवेक हो। र विवेकले जब ठाउँ छोड्छ, जब बुद्धिले ठाउँ छोड्छ, त्यति बेला रिस उठ्छ। जोसँग बुद्धि हुन्छ त्यो मान्छे रिसाउँदैन। तसर्थ फेरि रिसको अर्थ के हो भने, एकैछिन रिसाएर एकैछिन शान्त भइहाल्छ भने त ठिकै हो, तर रिस रहिराख्छ, क्रोध उठिरहन्छ, रिस उठिरहन्छ भने त्यो खतरनाक हो। एकछिन रिस उठ्यो फेरि ठन्डा भइहाल्छ भने त्यो रिसलाई ग्राह्य मानिएको छ, आशुतोष भनिन्छ भगवान शङ्करलाई। आशु तुष्यति कुप्यति इति आशुतोष, जो छिट्टै रिसाएर छिट्टै खुसी भइदिन्छ उसको नाम हो आशुतोष।
हामी पनि यदि कथम कदाचित हामीलाई रिस उठिहाल्यो भने ठिक छ, रिसाउन पाइन्छ, तर त्यो रिसलाई तुरुन्तै ठन्डा बनाएर रिसलाई हाँसोमा कन्भर्ट गर्नु सक्नुपर्छ। रिसलाई हाँसोमा कन्भर्ट गर्न सकियो भने समस्या भएन। तर क्रोधात् भवति सम्मोहः, क्रोधात् सम्मोह भवति। क्रोध भयो भने हाम्रो विवेकले, बुद्धिले ठाउँ छोड्छ। अनि सम्मोहात्, सम्मोह भनेको अविवेकपन, सम्मोहात् स्मृति विभ्रमः। अनि जब मान्छे अविवेकी हुन्छ उसले स्मृति विभ्रमः भनेको स्मरण त्याग दिन्छ, उसले उसको बुद्धि भ्रमित भइदिन्छ। अनि के ठिक के बेठिक सबै कुरा चाहिँ उसले बिर्सन्छ। त बिर्सियो, ठेगाना बिर्सियो भने के भयो? ठाउँमा पुगिएन, हैन? त्यस्तै गरेर हामीले स्मृति बिर्स्यौँ, के गर्ने के नगर्ने कुराहरू बिर्स्यौँ भने स्मृतिर्भ्रंशात् बुद्धिनाशः। स्मृतिको भ्रंश भएपछि, स्मृति भ्रमित भएपछि के हुन्छ भन्दाखेरि बुद्धिनाशः, ज्ञानको नाश भइदिन्छ। स्मृति हरायो, सम्झना हरायो भने ज्ञानको नाश भयो। पुरानो कुरा सम्झिएन भने त्यो जानकारीको अभाव हो। र बुद्धिनाशात् प्रणश्यति, बुद्धिनाश भयो भने अब हुने के त? बुद्धिनाश भएपछि एउटै कुरा हुन्छ, त्यो हो नाश, प्रणश्यति। बुद्धिनाश भएपछि मान्छे प्रणश्यति भनेको गिर्नु, खस्नु पनि हो। यहाँ साधना कुरा चलिरहेछन्, यहाँ योगी बन्ने कुराहरू भइरहेका छन्। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृतिर्भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। बुद्धिनाश भयो भने मान्छे पतनको मार्गमा अगाडि बढ्छ। विवेक भ्रष्टानां भवति विनिपात शतमुख। जब हाम्रो बुद्धिले ठाउँ छोड्छ नि, अनि हामी खस्ने, हाम्रो पतन हुने 100वटा बाटाहरू भेटिन्छन्। चढ्ने बाटाहरू त थोरै हुन्छन्, तर खस्ने बाटाहरू धेरै हुन्छन्। त्यो लुडोमा एउटा सर्प खेलाउँछ नि, चढ्ने सिँढीहरू थोरै हुन्छन्, तर त्यो सर्पको मुख भएका नम्बरहरू धेरै हुन्छन्, अनि त्यहाँ पर सिधै तल झरिन्छ नि। ठ्याक्क त्यस्तै हो यो जीवन पनि। जीवनमा उपलब्धिहरूलाई सङ्कलन गर्न बडो गाह्रो छ। उपलब्धिहरूलाई सङ्कलन त गरियो, उपलब्धि पाइयो पनि, चलो जिन्दगीमा उपलब्धि भयो, खुब प्रगति गरियो, त उपलब्धिलाई जोगाउन पनि गाह्रो छ। रागद्वेषवियुक्तैस्तु विषयान् इन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसादम् अधिगच्छति। तर विधेयात्मा भनेको आफ्नो अन्तस्करणलाई आफ्नो कन्ट्रोलमा जसले राखेको छ त्यो मान्छेलाई भनिन्छ विधेयात्मा। रागद्वेष वियुक्तैः भनेको राग द्वेषबाट टाढा राखेर आत्मवश्य भनेको आफ्नो नियन्त्रणमा गरिएको, इन्द्रिय भनेको इन्द्रियहरूद्वारा विषयलाई भोगे तापनि आत्मवश्य विधेयात्मा, विषयलाई भोगे पनि प्रसादम भनेको अन्तःकरणको प्रसन्नतालाई अधिगच्छति भनेको प्राप्त गर्छ। रागद्वेष वियुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्य विधेयात्मा प्रसादम अधिगच्छति। राग द्वेषबाट टाढा भएर विषयहरूलाई इन्द्रियहरूद्वारा भोग गरे तापनि यदि उसले आत्मवश्य भनेको आफैले आफूलाई आफ्नो वशमा राख्न सकेको छ भने त्यो मान्छे विधेयात्मा भनेको अन्तस्करणलाई जसले आफ्नो नियन्त्रणमा स्वाधीन बनाएर राखेको छ त्यसलाई भनिन्छ विधेयात्मा। र त्यस्तो मान्छे प्रसादम भनेको प्रसन्नता अर्थात् स्वच्छन्दतालाई प्राप्त गर्छ। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्नचेतसो ह्यासुः बुद्धिः पर्यवतिष्ठते। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्नचेतसो ह्यासुः बुद्धिः पर्यवतिष्ठते। जो मान्छे प्रसन्न हुन्छ, प्रसादे भनेको प्रसन्नतामा, प्रसाद भनेको निर्मलता हो, प्रसाद भनेको स्वतन्त्रता हो, प्रसाद भनेको स्वच्छता पनि हो। र प्रसादे सर्वदुःखानां परहित सरिस धर्म नहीं भाइ पराधीन सपन्यौ सुखना। पराधीन अरूको नियन्त्रणमा अरूको वशमा बसेर कहिले पनि सुखको कामना गर्न सकिन्न। यदि हामी स्वतन्त्र छैनौँ, हामी अस्वतन्त्र छौँ र अस्वतन्त्र छौँ भने हामी कहिले पनि सुखी हुन सक्दैनौँ। पराधीन सपने सुख नाइ, लाखौँको तलब किन नहोस्, मान्छे यदि पराधीन छ, चेतना पराधीन छ भने त्यो मान्छे सपनामा पनि सुखी हुन सक्दैन। त प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। मान्छे प्रसन्न भइदियो, मान्छे निर्मल भइदियो भने त्यस्तो मान्छेलाई सर्वदुःखानां हानि उपजायते, सबै दुःखहरू उसका नष्ट भएर जान्छन्। प्रसन्न चेतस ह्यासु, अनि प्रसन्न चित्त भएको मान्छेको बुद्धि पनि छिटो, आशु भनेको छिटो नै, परिअवतिष्ठते भनेको परिउपसर्गले के लगा, अवतिष्ठते भनेको स्थित हुनु, तर परिउपसर्ग लगाएपछि त्यहाँ अलिकति विशेष अर्थ भयो, विशेष तरिकाले त्यो के हुन्छ, राम्रोसँग त्यो बुद्धि चाहिँ स्थिर हुन्छ। तसर्थ हामी सदा सर्वदा प्रसन्न हुने प्रयास गर्नुपर्छ। हाँसो, प्रसन्न को हुन सक्छ? मजाले मुस्कुराउनु को सक्छ? जसको मन सफा छ। जसको मन सफा छैन त्यो मजाले मुस्कुराउन सक्दैन। हाँसो पनि आधा आधा कता कता नमिले जस्तो हुन्छ। मिठो मधुर मुस्कान जो पाइ त्यहीको हुँदै हुँदैन, संसारमा हुँदैन। मुस्कुराउनु खोजेर हुन्छ? मुस्कुराउने भन्दा यसो ओठ निकालेर दाँत देखाएर मात्र भएन क्यारे। त्यो मधुर मुस्कान, त्यो वास्तविक प्रसन्न अनुहार, त्यो मधुर मुस्कान सबैको भाग्यमा हुँदैन। मुस्कुराउनु त यसो मुख खोलेपछि मुस्कुरा जस्तो लाग्छ। त भगवान्ले भन्नुहुन्छ प्रसन्न चित्त हुनु पनि ठुलो उपलब्धि हो। नास्ति बुद्धि अयुक्तस्य न चायुक्तस्य भावना न चाभावयतः शान्तिः अशान्तस्य कुतः सुखम्। अयुक्त भनेको अयुक्त प्राकृत स्तब्ध भनिन्छ। अयुक्त भनेको साधना नभएको, नयुक्त भनेको कुनै पनि चिजहरू नभएको। अयुक्त नास्ति बुद्धि अयुक्तस्य न चायुक्तस्य भावना। त साधन रहित पुरुषको अन्तस्करणमा बुद्धि श्रेष्ठ बुद्धि हुँदैन। नास्ति बुद्धि अयुक्तस्य, अयुक्तस्य बुद्धि नास्ति। जो मान्छे साधना रहित छ त्यस्तो मान्छेको बुद्धि हुँदैन। न चायुक्तस्य भावना, साधना रहित मान्छेको भावना पनि शुद्ध हुन सक्दैन, भावना पनि आस्तिक हुन सक्दैन। र न चाभावयत शान्ति, अनि आस्तिक भावना भएन, आस्तिकता हामीभित्र भएन भने अनि त्यो मान्छेले शान्ति प्राप्त गर्न सक्दैन। अशान्तस्य कुतः सुखम, र मान्छे यदि अशान्त भयो भने त्यो मान्छेले कसरी सुख प्राप्त गर्न सक्छ? त नास्ति बुद्धि अयुक्तस्य न चायुक्तस्य भावना न चाभावयतः शान्तिः अशान्तस्य कुतः सुखम। यहाँ भावना शब्दले आस्तिकता भनेर जनाउँछ। अब आस्तिक भने के हो? आस्तिक भनेको टिको लगाउने, मन्दिरमा गएर टिनिन्न घन्टी बजाउने, बिहान बेलुकी जप गऱ्यो भने मान्छे आस्तिक बुझिन्छ नि। त्यो त बाहिरी रूपमा, बाहिरी स्वरूपमा देखाउनलाई आस्तिक भयो, तर भित्री आस्तिक त आस्तिक नास्तिको वेद निन्दकः। नास्तिक को भन्दाखेरि जसले वेदको निन्दा गर्छ त्यो नास्तिक हो। आस्तिक को भन्दाखेरि जसले वेदलाई मान्छ त्यो आस्तिक हो। नास्तिको वेद निन्दकः आस्तिको वेद पूजकः भन्न भन्दा नि भयो। त वेदको मार्गमा हिँड्ने आस्तिक भयो, वेदको विपरीत मार्गमा हिँड्ने नास्तिक भयो। तपाईँ हामी नास्तिक हो कि आस्तिक हो? यति धेरै मन्दिर छन्, यति धेरै पूजापाठ भइरहेका छन्, पुराण भइरहेका छन्, सारा श्राद्ध जापपाठ क्रिया सब भइरहेछन्, त्यति गरेपछि आस्तिक भइयो? नो नो नेभर। त्यति मात्र गरेर हामी कहिल्यै पनि आस्तिक भइँदैन। त्यो त सांसारिक क्रियाकलापहरू हुन्। आस्तिकको देव हो शान्ति अन्तरिक्षको शान्ति पृथ्वी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वेदेवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। आस्तिक त त्यो हो जसले यो प्रकृतिको रक्षा गर्छ। मन्दिरमा पूजा गर्यो, यति फोहोर ल्याएर बाहिर डाँडा ल्याएर फ्याँकिदियो, त्यो के को आस्तिक भयो? त्यो त नाटकी भयो, पाखण्डी भयो। म पनि पाखण्डी भएँ त्यस्तो काम गरेँ भने। पाखण्डको अर्थ के हो भने सोही देखावा गर्ने काम गर्ने। त यो प्रकृतिप्रतिको जुन उत्तरदायित्व छ, जलप्रतिको उत्तरदायित्व जुन छ, हावाप्रतिको जुन उत्तरदायित्व छ, यो पृथ्वीप्रतिको उत्तरदायित्व जुन छ, त्यो चिजलाई यदि हामीले पुरा गर्दैनौँ भने हामी आस्तिक हुन सक्दैनौँ। टिका लगाउनु, मन्दिर जानु, घन्टी बजाउनु, पूजापाठ गर्नु, यी सबै त एउटा स्टेप हुन्। जब सन्यासको मार्गमा मान्छे जान्छ यी सबै कुराहरू सकिन्छन्। एउटा जुन अन्तिम बेलामा यी सबै कुराहरू बन्द हुन्छन्। यो त एउटा समयमा गर्ने कुराहरू हुन्।
योभन्दा माथि पनि केही छ कि पूजापाठ गरेर मात्र सबै सबै सकिन्छ त, सबै साध्य हुन्छ, सीताराम हुन्छ? हुँदैन, कहिले नै हुँदैन। त हाम्रो प्रकृतिप्रतिको जुन बुझाइ छ, प्रकृतिप्रतिको जुन जवाफदेहिता छ, यो संसारप्रतिको जुन जवाफदेहिता छ, हाम्रो समाजप्रतिको जुन जवाफदेहिता छ, आउनेवाला भावी पुस्ताप्रतिको पनि जवाफदेहिता छ। किनकि हामी यो धरतीमा आज हामी बसिरहेका छौँ, भोलि यो धरतीमा अरूलाई पनि आउनु छ। आज हाम्रो यो धरतीप्रतिको जवाबदेहिताले भोलिको पुस्ताको पनि जवाबदेहितालाई आज हामीलाई बताइरहेको छ कि भोलि आउने पुस्ताका लागि यो संसारलाई सुन्दर बनाइराखौँ। हामीले आवश्यक छ आफ्ना कतिपय बानी व्यवहार र यो राज्यस्तरीय संयन्त्रबाट पनि यसलाई कतिपय कुराहरू मान्छेलाई नास्तिक बन्नलाई देशका विधि नियमहरू पनि भइदिन्छन्, कारक तत्त्व भइदिन्छन्। जस्तै जुन प्रकारले आज नेपालभरि फोहोर भइरहेको छ, म देखिरहेको छु, यो नेपाल यति धेरै सुन्दर देश हो, तर जुन प्रकारले अहिले फोहोर गरिरहेछौँ हामीले, जुन प्रकारले हाम्रा डाँडा काँडा कतै खोल्सा भेटेसम्म त्यहीँ प्लास्टिकदेखि सारा फोहोर त्यतै लिएर फ्याँकिरहेका छौँ। हामीले फोहोर डिस्पोजल गरेर त्यो फोहोरलाई मोहरमा कन्भर्ट गर्ने काम गरिरहेका छैनौँ। हाम्रा प्रतिनिधिहरू, हाम्रा नेताहरू, हाम्रा राज्य सञ्चालन गर्ने व्यक्तित्वहरू, कूटनीतिक आयोगका मान्छेहरू खुब विदेश भ्रमण गर्नुहुन्छ, बडा बडा विकसित राष्ट्रहरूमा गएर यसरी सेल्फी खिचिरहनु भएको हुन्छ, तर त्यसलाई ल्याएर हाम्रो देशमा खोइ त इम्प्लिमेन्ट गरेको, खोइ त प्रयोगमा ल्याएको। त नास्तिकपन भनेको यही हो। भएको सबै चिजलाई लथालिङ्ग भद्रगोल बनाउने मान्छेहरू नास्तिक हुन्। मन्दिर पनि जाँदैन, पूजा नि गर्दैन, मन्त्र नि गर्दैन, केही नि गर्दैन, तर उसले पृथ्वीलाई सफा राख्छ, पानीमा फोहोर गर्दैन, कसैलाई नराम्रो बोल्दैन, अरूलाई दुःख दिँदैन, अरूप्रति नराम्रो भावना राख्दैन भने किन मन्दिर जानु पर्यो? यस्य रागादिना नो मनो दूषितं तेन काशी अयोध्या गता वानवा एन च प्रकृति सेवया पूजिता मन्दिरे तेन पूजा कृता वानवा। यस्य रागादिना नो मनो दूषितं तेन काशी अयोध्या गता वानवा एन इयं प्रकृति सेवया पूजिता मन्दिरे तेन पूजा कृता वानवा। यस्य रागादिना नो मनो दूषितम, जसको मन अनेक प्रकारका राग, द्वेष, ईर्ष्या, रिस, डाहहरूप्रतिको नराम्रो भावनाले दूषित भएको छैन भने यस्य रागादिना नो मनो दूषितम मन्दिरे तेन पूजा कृता वानवा तेन काशी अयोध्या गता वानवा। तिमीले काशी गयौ, चारधाम गयौ, मुक्तिनाथ गयौ, पशुपतिनाथ गयौ भनेर मान्छे सोध्छन्। पशुपतिनाथ गइएन, चारधाम गइएन, मुक्तिनाथ गइएन भने धर्मै हुन्न, अगति परिन्छ भन्छन्। तर त्यति मात्र होइन, काशी अयोध्या त गइरहेको छ तर मनभित्र पापै पाप छ, अरूप्रति नराम्रो सोच, नराम्रो भावना मात्र छ भने त्यो काशी अयोध्याको यात्राले केही अर्थ राख्दैन। र जसले यो धरतीमा आएर यो धरतीमा फोहोर गरेन, जलमा फोहोर गरेन, हावामा कुनै पनि प्रकारको विपरीत विषाणुहरू जाने किसिमको क्रियाकलापहरू गरेन, तेज तत्त्वलाई बिगारेन, आकाशलाई बिगारेन भने त्यस्तो मान्छेले मन्दिरमा गएर पूजा गर्यो कि गरेन भनेर भगवान्ले सोध्नुहुन्न। त्यही भएको हुनाले हामी नास्तिक त्यति बेला भन्छौँ जब हामी यो प्रकृतिलाई लथालिङ्ग बनाउँछौँ। आस्तिक त्यति बेला भन्छौँ जब हामीले यो पृथ्वीलाई जस्ताको तस्तै सुन्दर राख्छौँ। मन्दिर जाँदैमा, टिका लगाउँदैमा, घन्टी बजाउँदैमा, शङ्ख फुक्दैमा, मन्त्र दुई चारवटा मन्त्र बोल्दैमा मान्छे आस्तिक हुँदैन। यो प्रकृतिप्रतिको यदि उत्तरदायित्व पुरा गरेको छैन मान्छेले, तपाईँ हामी सबैजना आस्तिक होइनौँ। आस्तिक हौँ भन्ने हामीलाई भ्रम छ। मलाई लाग्दैन म आस्तिक हुँ, मेरो व्यवहार, म जस्तो परिवेशमा बसिरहेको छु, म कसरी आस्तिक हुन सक्छु? कसैले देखेन भने जता नि पत्ता सामान फाल्दै भयो, फोहोर फाल्दै भयो, अरूको नजर परेन भने जति नि गल्ती गर्ने। यहाँ त गल्ती लुकाउन सक्नु मात्र महानता भएको छ। जसले गल्ती लुकाउन सकेनन् तिनीहरू मात्र गलत छन्। यहाँ गल्ती गर्ने त कति कति, जो जसलाई हामी गलत भनिरहेका छौँ बिचरा तिनका गल्ती अरूले थाहा पाइदिए। यहाँ चाहिँ नि हाम्रो समाजले के सिकाइरहेको छ हामीलाई भन्दाखेरि गल्ती गर्नु गल्ती होइन, गल्ती नलुकाउनु गल्ती हो भनेर सिकाइरहेको छ। तर वास्तवमा त्यो होइन। नास्तिको वेद निन्दिकः, यहाँ भगवानले भन्नुभयो नचायुक्तस्य भावना, यही सिकाउँछ गीतावाणी। श्रीमद् भगवद् गीता आफैमा एकदम हायर सेन्स हो, ठुलो विचार हो र वाइड विचार हो, जुन विचारले तपाईँको जीवनलाई विकसित गराउनेवाला छ, तपाईँको जीवनको यात्रालाई विकसित बनाउनेवाला छ, तपाईँको दायरालाई फराकिलो बनाउनेवाला छ। तपाईँ एक ठाउँमा होइन, तपाईँ संसारभरि जानुहुनेवाला छ यदि तपाईँले यो विचारलाई अँगाल्न सक्नुभयो भने। इन्द्रियाणां हि चरतां यन्मनः यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावम् इवाम्बसि। जसरी जलमा, समुद्रमा हावाले यो डुङ्गालाई हराउने गर्दछ, हि अम्बसी इन्द्रियाणां हि चरतां यन्मनः अनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावम् इवाम्बसि। जसरी समुद्रमा हिँडिरहेको अथवा नदीमा बगिरहेको हिँडिरहेको डुङ्गालाई हावाले यता र उति हल्लाइदिन सक्छ, पल्टाइदिन सक्छ, त्यसै गरेर इन्द्रियाणाम चरताम, इन्द्रियहरूको विषयमा, इन्द्रियहरूको बाटोमा चरिरहेको जुन अनु भनेको पछि पछि लाग्नेवाला जुन मन छ, त्यो यो पुरुषको अर्थात् संसारका मान्छेको बुद्धिलाई हरिदिन्छ। जसरी पानीमा डुङ्गालाई हावाले हल्लाउन सक्छ, त्यसै गरी इन्द्रियहरूमा बग्ने मान्छेको बुद्धिलाई पनि हर्न सक्छ। इन्द्रियहरूको पछि पछि लाग्ने जुन मन छ त्यसका कारणले बुद्धि पनि हरण हुन सक्छ। तस्माद् यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। तस्माद् यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। त्यसैले हे महाबाहो, यहाँ अर्जुनलाई महाबाहो भनिन्छ। महाबाहो भनेको बडा बडा हात भएको, बडा बडा भुजा भएको, जुन मान्छेको इन्द्रियहरू सबै प्रकारले इन्द्रियका विषयबाट निगृहीतानि भनेको वशमा छन्, इन्द्रियहरूलाई इन्द्रियहरूको विषयबाट टाढा जसले राखेको छ, मुखलाई मिठो स्वादबाट टाढा राखेको छ, कानलाई प्रशंसाबाट टाढा राखेको छ, आँखालाई राम्रो कुरा जतादेखि उतै भाग्नबाट कन्ट्रोलमा ल्याएको छ, नाकलाई सदा सर्वदा सुगन्धित मात्र द्रव्य चाहिने होइन, जस्तो अवस्थामा पनि आफूलाई सस्टेन्स गर्न सक्नेवाला छ। यो छालाले मागेका सबै कुराहरूको पूर्ति गर्न जो मान्छे लाग्दैन त्यो मान्छे के हुन्छ त भन्दाखेरि तस्य प्रज्ञा प्रतिष्ठिता, त्यस्तो मान्छेको बुद्धिलाई स्थिर भनिन्छ। हाम्रा चाहनाहरू त अनन्त हुन्छन्, यो पनि गर्न मन लाग्छ, त्यो पनि गर्न मन लाग्छ, यो पनि पाए हुन्थ्यो, त्यो पनि पाए हुन्थ्यो, सबै थोक पाए हुन्थ्यो भन्ने हुन्छ। तर जसले यी सबै चिजहरूलाई आफ्नो वशमा राखेको छ, तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। इन्द्रियहरूलाई जसले चपक्क आफ्नो दास नोकर बनाएर राखेको छ नि, त्यो मान्छेको बुद्धि स्थिर छ भनेर भनियो। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागर्ति भूतानि सा निशा पश्यतो मुने। अनि या निशा सर्वभूतानां, संसारभरिका मान्छेहरूले जसलाई रात भनिरहेका छन्, त्यो रातिमा एउटा संयमी मान्छे के गर्छ, एउटा योगी के गर्छ, जागर्ति भनेको जाग्छ। जब सारा मान्छेहरू सुत्छन्, रात मानेर आराम गरिरहेका हुन्छन्, संयमी मान्छे चाहिँ जागिरहेको हुन्छ। र यस्याम जागर्ति भूतानि सा निशा पश्यतो मुने, जुन समयमा सारा संसार जागिरहेको हुन्छ त्यो जागिरहेको समयलाई, त्यो दिनको समयलाई एउटा मुनि अर्थात् योगी मान्छेले अँध्यारो जस्तो मानेर हेर्छ। किनकि उज्यालो भए पनि मान्छेका जुन कर्महरू छन् नि त्यो कुनै अँध्यारोभन्दा कम छैनन्। मान्छेहरू दगुरिरहेका छन्, साथीभाइसँग दौडिनुपर्ने बाध्यता छ, कुनै सङ्गठनको नाममा, कुनै विचारको नाममा, केही न केही नाममा साथीहरूसँग सँगसँगै दगुर्नुपर्ने बाध्यता छ। साथीहरूसँग सँगसँगै नदगुरौँ साथ छुट्ला भन्ने डर छ, सँगसँगै दगुरौँ गन्तव्यको कुनै निश्चय छैन, गन्तव्य निश्चित छैन। त्यस्तो प्रकारको दुविधामा मान्छेहरूलाई देखेर भगवानले भन्नुभयो, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी। सारा संसारले रात मानिरहेको समयमा, यो राति हो भनिरहेको बेलामा संयमी मान्छे जागिरहेको हुन्छ। र यस्यां जागर्ति भूतानि सा निशा पश्यतो मुने, जे कुरामा संसारका मान्छेहरू लागिरहेका छन् त्यो चिजलाई चाहिँ त्यो मुनि अर्थात् वीत राग भय क्रोध भएको व्यक्तिले त्यसलाई दिन मानिरहेको छ। भन्नुको अर्थ के हो भने संसारमा मान्छेहरू जहाँ हुल बनेर दगुरिरहेका छन्, जहाँ भिडभाड धेरै लागिरहेको छ, एउटा बुद्धिमान मान्छे त्यो भिडभाडको यात्रामा जाँदैन। र यस्याम जागृति भूतानि सा निशा पश्यतो मुने, र जुन बाटोमा भिडभाड छैन त्यो बाटोमा हिँड्छ एउटा फरक विचार र सोच भएको मान्छे, त्यसै मान्छेलाई भनिन्छ मुनि। त संसारले जसलाई जुन कुरालाई संसारले एक्सेप्ट गरिरहेको छ, सबले ठिक भनिरहेका छन्, एउटा चाहिँ नि साधना भएको, एउटा स्थिर बुद्धि भएको, एउटा विशेष बुद्धि भएको मान्छेको लागि त्यो कुरा गलत हुनसक्छ। रातिलाई जागरण र जागरणलाई राति मानेर बस्नेहरूलाई मुनि भनिन्छ। आपूर्यमाणम अचल प्रतिष्ठम समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे सशान्तिमाप्नोति न काम काम। यसको अर्थ संसारका भोगहरूलाई भोग्दै नभोग्नु भनेको होइन नि। उमेर अनुसार अवस्था अनुसारका सबै भोगहरू भोग्नुहोस्, तर कसरी भोग्नुहोस् भन्दाखेरि जसरी आपूर्यमाणम अचल प्रतिष्ठम, अचल प्रतिष्ठावाला जुन समुद्र छ त्यहाँ अनेक प्रकारका नदीहरू त्यहाँ समुद्रमा दैनिक रूपमा पुगिरहेका छन्, तर समुद्र जस्ताको तस्तै छ। नदीहरू त्यहाँ झर्दा समुद्र बौलाएको छैन, नदीहरू त्यहाँ नपुग्दा समुद्र सुकेको छैन। नदीहरू थपिए पनि समुद्र उस्तै उस्तै देखिन्छ, नदीहरू नजाँदा पनि हिउँदोमा पनि समुद्र उस्तै उस्तै देखिन्छ। त्यस्तै गरेर यी सांसारिक विषयहरू, संसारका भोगहरू भोग्दै नभोग्नु भनेको होइन, हल्का फुल्का संसारका भोगहरू भोग्नै पर्छ। उमेरको स्वाद, विषयको स्वाद, सबै कुराको स्वाद मान्छेले पाउनुपर्छ। किनकि स्वाद पायो भने त्यो प्रतिको इच्छा रहँदैन नि। स्वाद पाएन भने त कस्तो होला भनेर त्यो प्रतिको जिज्ञासा सधैँभरि भइरहन्छ। बेनी बजार घुमेको छैन भने बेनी बजार कस्तो होला भनेर मनमा चिन्ता लगाइरहने। कसैले बेनी भन्यो भने ओहो कस्तो होला बेनी बजार, अझ यतातिर काली खोला बग्छिन्, यता म्याग्दी खोला बग्छिन् भन्दाखेरि त ओहो सिङ्गापुर जस्तो हुँदो भनेर मनमा आउँछ। तर बेनी बजार घुमेर आयो भने ए बेनी त त्यस्तै भन्ने हुन्छ नि। संसारका विषय भोगहरू पनि त्यस्तै हुन्, यिनीहरू भोग्नुपर्छ। तर भोगेर कसरी भोग्नुपर्छ भन्दा जसरी समुद्रमा नदीहरू गएर पस्दा अथवा नदीहरूको बहाव कम हुँदा समुद्र उस्तै रहन्छ, अचल प्रतिष्ठम, अचल प्रतिष्ठामा समुद्र छ। त्यसै गरेर तद्वत् कामायम प्रविशन्ति सर्वे, त्यसरी नै नदीहरू झैँ कामहरू त हाम्रो शरीरमा आए पनि, हाम्रो विचारमा आए पनि जसले हामीलाई हल्लाउन नसकुन् ती चिजहरूले, त्यसरी संसारको विषयहरूलाई भोग गर्नु। सशान्ति माप्नोति नकामकामी, र सबै किसिमका भोगहरूलाई भोगेर पनि मान्छेले यदि आफूलाई नमत्ताइकन संसारका विषयलाई भोग्न सक्छ भने त्यो मान्छेले शान्ति प्राप्त गर्छ। कामकामी भनेको भोगलाई चाहनेवाला, भोगलाई इच्छा गर्नेवाला मान्छेले पनि भोग गर्यो भने पनि त्यस्तो किसिमबाट भोग गरोस् जसरी समुद्रमा नदीहरूको प्रवेशद्वारा समुद्र हल्लिँदैन। विहाय कामान्य सर्वान् पुमांसरति निस्पृह निर्ममो निरहंकारः स शान्तिमधिगच्छति। कामान भनेको इच्छाहरूलाई, विहाय भनेको छोडेर, सर्वान सबै कामहरूलाई छोडेर जो मान्छे निष्प्रिय भएर हिँड्छ, निष्प्रिय भएको कुनै पनि प्रकारको इच्छाहरू नराखिकन जो मान्छे हिँड्छ, निर्मम भनेको कुनै पनि प्रकारको ममताहरूलाई नबोकेको, निरहङ्कार भनेको कुनै पनि प्रकारको घमण्डलाई धारणा नगरेको, त्यस्तो मान्छेलाई सशान्तिम अधिगच्छति, त्यस्तो मान्छेले शान्ति प्राप्त गर्छ। एषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेपि ब्रह्मनिर्वाणमृच्छति। हे अर्जुन, ब्रह्मनिर्वाणमृच्छति, यो जुन ब्राह्मी भनेको ब्रह्मलाई प्राप्त भएको स्थिति हो। यस्तो प्रकारको जुन उदात्त भावना छ नि, संसारका सबै भोगलाई भोगेर पनि नभोगे जस्तो, खाएर पनि नखाए जस्तो, लाएर पनि नलाए जस्तो, यो जुन छ नि, यो कस्तो स्थिति हो त भन्दाखेरि ब्राह्मी भनेको ब्रह्मलाई प्राप्त गरिसकेको स्थिति हो। र यसलाई जसले पायो त्यो नमुह्यति, त्यो मान्छे कहिले पनि मोहित हुन सक्दैन। र अन्तकालमा पनि अस्याम शिष्यत्वास्याम अन्तकालेपि, यसमा अन्तकालमा पनि यो स्थितिमा स्थित भएर त्यो मान्छे के गर्छ त भन्दा ब्रह्म निर्वाणम ऋच्छति, त्यसले ब्रह्मानन्दलाई प्राप्त गर्छ। यस्तो प्रकारको जुन मुनि भावना हो, जुन सन्त चेतना हो, त्यो भनेको चाहिँ नि ब्राह्मी भनेको ब्रह्म तत्त्वको ज्ञान भएपछिको अवस्था हो अर्जुन। र यसलाई जसले प्राप्त गर्यो त्यो मान्छेले अन्तकालमा पनि आफूलाई ब्रह्मानन्दमा लगेर समेट्छ। यसो भनेर गीताको दोस्रो अध्यायको अन्तिम श्लोकमा भगवान कृष्णले सम्झाउनु भयो। र यसरी गीताको दोस्रो अध्याय पनि समाप्त हो। हामी कार्यक्रम गीतावाणीमा छौँ। गीतावाणीमा हामी भगवान कृष्ण र अर्जुनका यी अद्भुत संवादलाई यहाँहरू समक्ष पस्कने प्रयास गरि नै रहेका छौँ। आजलाई भने हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँहरूले धौलागिरी टेलिभिजनका अन्य कार्यक्रमहरू हेर्दै गर्नुहोला र यो हाम्रो कार्यक्रम गीतावाणीलाई पनि विशेष माया गर्दै गर्नुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। यसलाई आज्ञा दिनुहोस्। हस्त धन्यवाद। नमस्ते।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य।